सरोजज्यू, स्वागत छ तपाईँलाई। विशेष आजको जुन एउटा सभामा तपाईँ एउटा ६माईल रामपुरिया ब्लक कमिटीको अध्यक्ष रहनुभएको छ र तपाईँलाई के कस्तो अनुभव भएछ र अलिकति वृत्तान्त रूपमा बताउनुहोस्।
विशेष त अब आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अलरेडी म शाखाको सभापति थिएँ र आज हाम्रो जुन चेयरम्यान अनित थापाज्यूको जुन सोचाइले एउटा समष्टिमा एउटा पञ्चायत पञ्चायत लिएर ब्लक बनाउनुपर्छ भन्ने उहाँको जुन एउटा सोचाइ छ, त्यो सोचाइलाई एउटा सपोर्ट दिनुको निम्ति, उहाँलाई एउटा टेवा दिनुको निम्ति चाहिँ म आज यहाँ ६ माइल कम हाम्रो यो रामपुरिया फरेस्ट बस्ती भन्छ, त्यहाँबाट चाहिँ मलाई अब तपाईँको प्रेसिडेन्टको रूपमा चुनिएको छ। यसको लागि हाम्रो साङ्गठनिक, हाम्रो भारतीय प्रजातान्त्रिक मोर्चाका हाम्रा समष्टिका साङ्गठनिक दलहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि निष्ठापूर्वक सेवा पुर्याउने म कोसिस गर्न चाहन्छु।
अब तपाईँकोमा त ठुलो एउटा दायित्व आइपुगेको छ है, भनेपछि अब रामपुरे र ६माईललाई एउटा समेटेर कस्तो प्रकारको तपाईँको योजनाहरू अथवा प्लानहरू कसरी एउटा हुनेछ साङ्गठनिक हिसाबले?
अब यो विषयमा चाहिँ यो जुन चाहिँ रामपुरिया चाहिँ एकदमै यो बस्ती चाहिँ आजभन्दा धेरै वर्ष अघिदेखि जुन चाहिँ जेएनएलएफको टाइम त्योभन्दा अघिदेखि नै यो चाहिँ एकदमै बिछोडिएर अलिक एकदम अलिक अनौठो जग्गा अलिकति उसमा भएकोले गर्दा चाहिँ यहाँ डेभलपमेन्टहरू त्यस्तो गर्नु नसक्दा चाहिँ यहाँनिर धेरै पार्टी पनि फस्टाउनु सकेका थिएन। तर आजदेखि चाहिँ अब म एउटा वचन दिन्छु कि यो गाउँलाई पनि एउटा हातमा हात साथमा साथ मिलाएर अगाडि लगेर यहाँको जति पनि यहाँको बासिन्दाहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा निष्कर्षमा ल्याएर उहाँहरूसँग बसेर एकजुट बनाउने कोसिस गर्छु। ६ माइल र रामपुरिया आज यो एउटा नयाँ घर बनिएको छ, त्यो घरलाई चाहिँ निष्ठापूर्वक एकदमै आफ्नो जुन दिनुपर्ने समय दिएर यहाँको पार्टीलाई दरिलो बनाउने कोसिस गर्न चाहन्छु। अनि यो जग्गामा जुन चाहिँ विकासमूलक कामहरू त्यति नभएको कारण उहाँहरूको दुःख मन हुनसक्छ र यो मिडियाको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने आजदेखि म यहाँको ब्लकको प्रेसिडेन्ट बसेको छु र यो गाउँ, यो रामपुरिया यो फरेस्ट गाउँ एउटा हामी पनि ६ माइल फरेस्ट शाखै हो, दुईवटा शाखा मिलेर आज म ब्लकमा जुन चाहिँ प्रेसिडेन्टसिप बसेको छु त्यसको नेतृत्व, त्यसको लागि म एकदमै निष्ठापूर्वक खटेर उहाँहरूलाई सम्झाएर उहाँहरूलाई पहिला म आफ्नो ६ माइलभन्दा पनि फर्स्ट यहाँ जति पनि सहुलियत, जुनै डेभलपमेन्ट, कुनै विकास पनि पहिला म यहाँ गरेर उहाँहरूलाई एकदम खुलस्त रूपमा उहाँहरूलाई देखाइदिन चाहन्छु।
Thank you.
मनलाई स्वागत गरिदिनुहोस् भनी म दावा तामाङलाई विनम्र निवेदन गर्दछु।
प्रथम यो के हो भनेदेखि आज ६ माइल शाखा र रामपुरिया शाखालाई लिएर एउटा ब्लक है, हाम्रो जिपी स्तरीय ब्लक कमिटी गठन गर्न हेतु आजको यो सभा डाकिएको है। र यसमा जति पनि हाम्रो आजको सभामा उपस्थित हुनुहुन्छ हाम्रो श्री सभा।
भइरहेको छ। आज यो चौथो चरणको तकदाह ग्लेनवर्ण समष्टि अधीनस्थ तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत पर्ने ६ माइल पुपुङ रामपुरिया ब्लक लेभल कमिटीका जो सदस्य र यहाँ पदमा आसीन व्यक्ति विशेषको नाम पठन गर्न गइरहेको छु है। र प्रथमत यस गठन भइरहेको ब्लक लेभलको अध्यक्ष जो हुनुहुन्छ तपाईँको सरसल्लाह, तपाईँको पूर्ण समर्थन अनुरूप र आदरणीय सरोज सुब्बाज्यू यस ब्लक लेभल समितिको अध्यक्ष हुनुहुन्छ। कृपया है उहाँलाई थप्पडीको गडगडाटले समर्थन है र उहाँ अध्यक्ष हुनुहुन्छ। र हाम्रो सबैले है थप्पडीले बजाएर आदरणीय दावा तामाङज्यू है, उहाँ पनि कृपया दिएर उहाँलाई पनि मान्य स्वरूप आदरणीय हाम्रा समष्टिका उपाध्यक्ष आदरणीय रङ्ली रङ्ली खण्डका भाइस चेयरम्यान आदरणीय ललित राई सचिव है, जसको एउटा अहम भूमिका निर्वाह गर्नुपर्ने स्थिति हुन्छ। सचिवले सबै एक्जिक्युटिभ पोलिसीदेखि लिएर जति पनि यस ब्लक लेभल कमिटीलाई जति पनि पोलिसिस इम्प्लिमेन्ट मिटिङ अर्गनाइज गर्नुदेखि लिएर साङ्गठनिक सुदृढीकरण सँगसँगै वैकासिक सुदृढीकरण सँगै जति पनि डकुमेन्टेसन अगाडि प्रकाश पार्नुको निम्ति अहम भूमिका भन्नुको मतलब एउटा सचिव भनेको एउटा हार्ट, एउटा मुटु नै भन्नु मिल्छ। यस ब्लक लेभल कमिटीको एउटा मुटु, यो मुटुको अभिभार वहन गर्नुको निम्ति जो सचिवको पदमा हुनुहुन्छ आदरणीय सुमन राईज्यू है, र उहाँले सचिव है, र उहाँलाई हाम्रो समस्त र यसलाई कृपया उहाँ पनि यहाँ कष्ट गरिदिने र हाम्रा जनसङ्ख्या यस क्षेत्र यस निकायका पञ्चायत सदस्य जो निर्वाचित पञ्चायत सदस्य छ आदरणीय रुकुम तामाङज्यू, रुकुम तामाङलाई पनि है खजान्ची र युवा शक्ति केन्द्रीय उहाँलाई माल्यार्पण गरिदिनु भन्ने अनुरोध गर्न चाहन्छु। ज्यू, अमर तामाङज्यू, दिपक बस्नेतज्यूलाई पनि माननीय हाम्रा थपडीले ब्लक लेभल पूर्णाङ्क समिति गठन भइसकेको छ। जति पनि आज तपाईँहरू उपस्थित हुनुहुन्छ है, तपाईँहरू सबै यस समितिको कार्यकारिणी सदस्य हुनुहुन्छ। र म यहाँनिरको जति पनि हाम्रो मान्य अतिथिगणहरू हुनुहुन्छ, म एउटा सूचना के अर्पण गर्न चाहन्छु भने आज जो छमेलका जो हाम्रो निर्वाचित पञ्चायत सदस्य आदरणीय बहिनी दिपना छेत्रीज्यू आजको यो विशेष अनि महत्त्वपूर्ण समयमा उहाँ अनुपस्थिति भएको कारण उहाँको घरमा एउटा के भने उहाँको ससुराको देहान्त भइसके पश्चात उहाँ अहिले त्यो
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
रामपुरिया छ, रामपुरिया जो रामपुरिया अनि छमेल फरेस्टलाई लिएर जो तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत पर्ने गर्छ, र दुई क्षेत्रलाई लिएर ब्लक लेभल कमिटी निर्माण गर्नुपर्छ भन्ने जुन चाहिँ उद्देश्य बोकेर यो तपाईँलाई हामीले यो जानकारी अवगत गरेको छ। त्यही कारणले गर्दा सो अनुरूप हाम्रो मेसेजलाई तपाईँले प्राप्त गरेर तपाईँहरू यो ब्लक लेभल निर्माण प्रक्रियामा उपस्थित हुनुहुन्छ। विशेष गरेर आज हामी समक्ष सभा किन आयोजन गर्नु पर्यो भने यो हजुरहरूलाई सर्वविदितै भएको हो। र विगतको दिनमा नै हामीले तकदाह ग्लेनवर्ण समष्टि र सम्पूर्ण नेतृत्ववृन्दहरू जो पनि आज प्रमुख आतिथ्यको जग्गामा आसीन हुनुहुन्छ, त्यो हामीले सभा आयोजनको विषयमा हामीले तपाईँहरूलाई यो सर्वविदितै गरेको हो। र विशेष आजको सभा हामीले यस क्षेत्रमा तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत तपाईँले देखिरहनु भएको छ, सम्पूर्ण क्षेत्र जो तकदाह ग्लेनवर्ण समष्टि अन्तर्गत पर्ने गर्दछ र हामीले ब्लक लेभल कमिटी निर्माण गर्नुपर्छ भन्ने यो एउटा जो निर्देशन हामीले प्राप्त गरिसकेको
गर्दै आयौँ, तर कसैले केही गरिदिएन। कागजपत्र बनाउने, बटुल्ने, के अरे सर्वे गराउने किसिम गऱ्यो। तर हामीलाई हाम्रै एकजना व्यक्ति, यस्तो व्यक्ति आइदिनु भयो 2019मा चाहिँ, उहाँ चाहिँ हुनुहुन्छ रहेछ अनित थापा, जसले चाहिँ 2019देखि मात्रै हामीले कागजपत्रहरूको लागि चाहिँ उहाँले हुनसक्छ होला कसैलाई हात पक्रिनु भयो होला, खुट्टा ढोक्नु भयो होला, तर त्यहाँदेखि मात्रै हामीले कागजपत्र पायौँ नि त। 2095देखि गरेको सङ्घर्ष चाहिँ हामीले फरेस्ट भिलेजले वनवासीहरूले यत्रो 80-85वटा वनवासीहरूले कागजपत्र पायो। अनि अहिले हाम्रो यति राम्रो एकदम प्रोसेसमा छ, ट्राइबलहरूले पहिला टाइटल डिडहरू पायो। त्यसो बादमा अब अझै पनि हाम्रो जति पनि रहेको छ त्यो कागजपत्रको लागि सबैजना खटेर हाम्रो अध्यक्षले पुरा कोसिस गर्नुहुँदैछ। यो चाहिँ हाम्रो ठुलो सौभाग्यको कुरो, किन पहिला पहिला हाम्रो अगाडि पनि थियो, त्यति बेला हामी गएको थियौँ उहाँहरूलाई भन्नु सर हाम्रो बस हो यस्तो यस्तो भएको छैन, गोर्खाल्यान्ड भयो भने भइहाल्छ भन्थ्यो। तर हामीले चाहिँ सरी श्रेय चाहिँ कसलाई दिनुपर्छ भनेको हाम्रो चेयरम्यान अनित थापाज्यूलाई नै दिनुपर्छ। अनि तपाईँहरूले हेर्नुभयो 112वटा ग्राम पञ्चायतमा भोट भयो, तपाईँहरू एउटा खुसी कुरो हाम्रो मेम्बरहरू भयो, कतिजना पञ्चायत समिति भयो, प्रधान भयो, उपप्रधान भयो। 24 साल बादमा एउटा भोट, पञ्चायत भोट उहाँले लिएर आउनुभयो। त्यो पनि एउटा के छ भने हाम्रो सौभाग्य पनि हो नि त, एउटा मेम्बर भएर बस्नु, प्रधान भएर बस्नु एउटा खुसीको कुरो अनि भाग्यको कुरो पनि हो नि त। त्यो पनि ल्याउने पनि उहाँ नै हो, एकजना हाम्रो उहाँ हाम्रो चेयरम्यान नै हो, उहाँलाई नै श्रेय दिनुपर्छ।
नदिएको चाहिँ कुनै कुनै पसेर जाँदैन, तर उहाँको व्यस्ततामा पनि आउनुहुन्छ। यहाँ जति बेला हुन्छ त्यति बेला हामी पार्टीसँग उहाँ जोडित भएर काम गर्छ र यसै कारण उहाँलाई चाहिँ आजदेखि हामी समष्टिको, किन पाल्जर सरसँग मिल्ने व्यक्तित्व हुनुपर्छ भन्ने हिसाबले समष्टिको भाइस प्रेसिडेन्टको पदमा चाहिँ म आजदेखि नियुक्ति गर्दैछु। र यो म लेटर पनि उपाध्यक्षज्यूलाई यहाँ दिनु धेरै धेरै धन्यवाद।
नै उहाँका अर्को।
त्यसरी नै खण्ड खण्ड उहाँलाई यसरी त्यसरी नै हाम्रो त्यसरी नै।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।